नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। र विशेष गरी आजको श्रृङ्खलामा हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वलाई हामीले निम्ताएका छौँ र विक्रमसम्म 2038 सालमा स्थापित लुम्बिनी वाणिज्य क्याम्पस देशकै एउटा चर्चित क्याम्पसको रूपमा अगाडि बढिरहेको छ र सम्भवतः व्यवस्थापन संकायमा देशकै एकमात्र विशिष्टीकृत संस्थाको रूपमा लुम्बिनी वाणिज्य क्याम्पसले आफूलाई अब्बल साबित गराएको हामीलाई थाहा नै छ। र विशेष गरी लुम्बिनी वाणिज्य क्याम्पसले योभन्दा अगाडि तीनवटा अन्तर्राष्ट्रिय सम्मेलनहरू, इन्टरनेसनल कन्फरेन्सहरू सम्पन्न गरिसकेको छ र ठिक आजको एक महिनापछि यानि कि मङ्सिर 14 र 15 गते बुटोलमा चौथो अन्तर्राष्ट्रिय सम्मेलनको तयारी गरिरहेको छ। र यो विषयमा करिब एक महिना बाँकी रहँदा तीनवटा अन्तर्राष्ट्रिय सम्मेलनहरू सम्पन्न गरिसकेको क्याम्पसले चौथो संस्करणको सम्मेलन के का लागि आयोजना गर्दैछ, यसको मुख्य उद्देश्य के हो र सम्मेलनबाट लुम्बिनी वाणिज्य क्याम्पस समग्र लुम्बिनी प्रदेश रूपन्देही जिल्लालाई यसले के कस्तो प्रभाव पार्न सक्छ र आजको दिनमा लाखौँ युवाहरू शिक्षाको नाममा होस् अथवा रोजगारीको नाममा होस् दैनिक विदेशीको अवस्थामा र धेरैले देश छोडिरहेको अवस्थामा यो कन्फरेन्सले युवाहरूलाई स्वदेशमै रोक्नका लागि पनि कस्तो पहल कदमी चाल्न सक्छ र यो कन्फरेन्स सम्पन्न गर्नका लागि के कति खर्च लाग्छ, यसको व्यवस्थापन कसरी गरिएको छ र यसको मुख्य ध्येय के हो, यी विविध विषयवस्तुमा आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र हामीसँग यो कुराकानीका लागि लुम्बिनी वाणिज्य क्याम्पसका उप-प्रध्यापक, अनुसन्धान तथा विकास विभागका प्रमुख तथा चौथो अन्तर्राष्ट्रिय सम्मेलनका सम्मेलन चेयर पिताम्बर सापकोटा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते आविष्कारजी, म आराम छु, तपाईँ आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ? ठिक छु। र आज सुरुवात गरौँ, ठ्याक्कै संयोग एउटा मिलेको छ। आज 14 गते, हामी कार्तिक 14मा छौँ र मङ्सिर 14 गते लुम्बिनी वाणिज्य क्याम्पसले गर्दै गरेको चौथो इन्टरनेसनल कन्फरेन्स यानि कि अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। ठिक एक महिना अगाडि छौँ, यहाँ कन्फरेन्स चेयर हुनुहुन्छ, यी तयारी कहाँ पुगेको छ, यहाँबाट सुरुवात गरौँ।
त्योभन्दा अगाडि मैले सानो यो वाणिज्य क्याम्पस, लुम्बिनी वाणिज्य क्याम्पसको बारेमा सानो चर्चा गर्न चाहेँ। हरेक एकाडेमिक संस्था इन्स्टिट्युसनले समाजको लागि के कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा 2038 सालमा वाणिज्य क्याम्पस स्थापना भएको थियो। वाणिज्य क्याम्पस स्थापना हुनुको प्रमुख उद्देश्य के थियो भने त्यो समयमा पनि बुटोल एक व्यापारिक व्यावसायिक हबको रूपमा रहेको थियो र त्यति बेलाको अवस्थामा त्यो समयमा यो म्यानेजमेन्टको सेक्टरमा आवश्यक पर्ने जनशक्ति, अकाउन्टिङको सेक्टरमा आवश्यक पर्ने जनशक्ति नपाइरहेको अवस्थामा त्यति बेलाका शिक्षाप्रेमीहरू, त्यति बेलाका उद्योग व्यवसायीहरू र त्यो बेलाको तत्कालीन समयको नगर पञ्चायतको पहल कदमीमा लुम्बिनी वाणिज्य क्याम्पस स्थापना भएको थियो। र तत्पश्चात लुम्बिनी वाणिज्य क्याम्पसले विभिन्न क्षेत्रमा बेसिकली स्पेसिफिकल्ली तपाईँको यो व्यवस्थापन र वाणिज्यको क्षेत्रमा आवश्यक पर्ने जनशक्ति, यो रूपन्देही जिल्लाको लागि होस् या देशकै लागि आवश्यक पर्ने जनशक्ति होस्, तयार पार्दै आइरहेको छ। र क्याम्पसको बोर्डको निर्देशनअनुरूप, क्याम्पस सभाको निर्देशनअनुरूप क्याम्पसले विभिन्न किसिमका अटोनोमस प्रोग्रामहरू, स्वायत्त प्रोग्रामहरू सञ्चालन गर्यो र स्वायत्त प्रोग्रामहरू सञ्चालन गर्दैको अवस्थामा आज हामीले विभिन्न ब्याचलर्स र मास्टर्सका गरेर 5वटा स्वायत्त प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। र त्यस आफै त्यसको विभिन्न व्यवस्थापकीय कार्यहरू त्रिभुवन युनिभर्सिटीको निर्देशन र नेतृत्व अन्तर्गत रहेर त्यसका सम्पूर्ण तपाईँको करिकुलम डेभलपमेन्ट र परीक्षाका विभिन्न पक्षहरू, यी सबै कार्यक्रमहरू हामी आफै सञ्चालन गर्ने गर्दछौँ र यसलाई हामीलाई नियन्त्रण र रेगुलेसन गर्ने काम भने तपाईँको त्रिभुवन युनिभर्सिटीले गर्ने काम गर्दछ र त्यो काम हामीले गरिरहेका छौँ।
जुन आफैमा निहित छ।
र तपाईँको त्यस सन्दर्भमा हामीले वाणिज्य क्याम्पस अग्रगामी दिशामा छलाङ मारिरहँदाको अवस्थामा वाणिज्य क्याम्पसलाई नेपाल सरकारको शिक्षा मन्त्रालयले दुई पटक बेस्ट कम्युनिटी क्याम्पस अवार्ड गरिसकेको छ। सन् 2018 साल र सन् 2023मा वाणिज्य क्याम्पसलाई तपाईँको बेस्ट कम्युनिटी क्याम्पस अवार्ड गरिसकेको छ भने सन् 2020मा लुम्बिनी प्रदेशले पनि क्याम्पसलाई बेस्ट क्याम्पस भनेर अवार्ड गरिसकेको छ। त्यति मात्र होइन, हामीले युजिसी विश्वविद्यालय अनुसन्धान अनुदान आयोगबाट हामीलाई दोस्रो पटक गुणस्तर प्रत्यायोजन प्रायोजित अथवा प्रदान गरिसकिएको छ र हामी अहिले तेस्रो गुणस्तर प्रत्यायोजन प्राप्त गर्नको लागि लागि परिरहेका छौँ र प्रक्रियामा छौँ, अन्तिम प्रक्रियामा हामी लागि परेका छौँ।
प्रक्रियामा हुनुहुन्छ यहाँहरू।
यो सबैले के देखाउँछ भने हामी व्यवस्थापनको क्षेत्रमा one of the leading role हामी प्ले गरिरहेका छौँ। तसर्थ लिडिङ रोल प्ले गरिरहँदाको अवस्थामा हाम्रो समाजप्रति, त्यसै गरी हाम्रो विद्यार्थीप्रति, राष्ट्रप्रति एउटा दायित्व रहने गर्दछ। र एकाडेमिक इन्स्टिट्युसनको प्रमुख काम भनेको एउटा त पढाउने नै हो, अर्को प्रमुख दायित्व भनेको तपाईँको अनुसन्धानको क्षेत्रमा अगाडि बढ्नु हो। अनुसन्धानको क्षेत्रमा तपाईँको के हुन्छ भने एउटा हाम्रो फ्याकल्टीलाई अनुसन्धानमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को के हुन्छ भने तपाईँको विद्यार्थी जमातलाई पनि अनुसन्धानमा सक्रिय बनाउनु पर्ने आवश्यकता रहन्छ। तसर्थ यसरी अनुसन्धान गर्नको लागि, अनुसन्धान प्रक्रियामा अगाडि बढाउनको लागि हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ। त्यो प्रोत्साहन गर्नको लागि तपाईँको स्वदेशी अनुसन्धान गतिविधि मात्र होइन कि विदेशी अनुसन्धान गतिविधिहरू के भइरहेको छ, विश्वव्यापी रूपमा अनुसन्धानको दायरा, अवस्था, प्रक्रिया के भइरहेको छ, त्यो पनि हामीले आम जनमानसमा सम्बन्धित पक्षहरू, विद्यार्थी, त्यसै गरी तपाईँको यो फ्याकल्टिज र अनुसन्धानकर्ताहरूमा हामीले दिनुपर्ने हुन्छ र त्यो दिनको लागि हामीले लागि परेका छौँ। र यसभन्दा
यहाँहरूले अहिलेसम्म तीनवटा संस्करण विगतका वर्षहरूमा सम्पन्न गरिसक्नु भएको छ। अब यो चौथो संस्करणमा जुन इन्टरनेसनल कन्फरेन्स आइपुगेको छ, अब यो चाहिँ विगतका तीनवटा कन्फरेन्स भन्दा कुन रूपले अगाडि बढ्छ, यसको ढाँचा पनि यहाँहरूले बनाइसक्नु भएको छ होला र यसको एउटा यसमा यो कुनै एउटा विषयमा पनि केन्द्रित हुन्छ होला, यहाँबाट पनि हामी सुरुवात गरौँ।
हजुर एक्ज्याक्टली हामी सामान्यतया म्यानेजमेन्ट कलेज हो, त्यसैले हाम्रो विषयवस्तु म्यानेजमेन्टमै रहन्छ र म्यानेजमेन्ट धेरै क्षेत्रसँग फेरि सम्बन्धित हुने गर्छ। जस्तो म्यानेजमेन्ट आइटीसँग सम्बन्धित हुने गर्दछ, म्यानेजमेन्ट तपाईँको इकोनोमिक्ससँग सम्बन्धित हुने गर्दछ, म्यानेजमेन्ट तपाईँको फाइनेन्स एन्ड अकाउन्टिङ त आफैमा रह्यो, त्यसै गरी स्ट्याटिस्टिक्स र म्याथमेटिक्ससँग पनि सम्बन्धित रहने गर्दछ। यी सबै विषयवस्तुहरूलाई पनि हामीले तपाईँको प्रथम, दोस्रो, तेस्रो र चौथोमा पनि समावेश गर्ने नै छौँ। र यो चौथो कन्फरेन्समा हामीले फरक के गर्छौँ भन्ने सन्दर्भमा हामीले यसभन्दा अगाडि हरेक कुरा सिक्ने प्रक्रिया आउँदो रहेछ। यसभन्दा अगाडि जुन तेस्रो कन्फरेन्स, तिनवटा कन्फरेन्स हामीले सम्पन्न गरियो, सायद हामीले त्यहाँ पनि केही ल्याकिङहरू थियो होला, त्यो ल्याकिङहरूलाई हामीले केही कमी कमजोरीहरू थियो होला, त्यसलाई सुधार्दै हामीले कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। र तपाईँलाई इन्ट्रेस्टिङ कुरा के भनौँ भने अहिले हामीसँग जुन यो कन्फरेन्समा किनोट स्पिकरहरू आउनुहुन्छ, त्यसै गरी तपाईँको सेसन चेयर हुनुहुन्छ, त्यसै गरी पार्टिसिपेन्ट्स, पेपर प्रेजेन्टर हुनुहुन्छ। अनौठो संयोग के मिलेको छ भने हामीसँग निकै ओजपूर्ण व्यक्तित्व भएका किनोट स्पिकरहरू, अन्तर्राष्ट्रिय स्तरमै ओजपूर्ण व्यक्तित्व भएका किनोट स्पिकरहरू, सेसन चेयरहरू हुनुहुन्छ भने हामीसँग यसभन्दा अगाडि हामीले तपाईँको फिलिपिन्सबाट पेपर प्रेजेन्टर र किनोट स्पिकर ल्याउन सकेका थियौँ र यो पालि हामीले तपाईँ इन्डियाबाट हामीसँग करिब 35वटा पेपर आएको छ, रिसर्च आर्टिकलहरू आएको छ, रिनाउन्ड तपाईँको पिएचडी होल्डरहरू, प्रोफेसरहरूबाट हामीले आर्टिकल चाहिँ लिएर आएका छौँ।
अन्तर्राष्ट्रिय स्तरका किनोट
यसले के देखाउँछ भने वाणिज्य क्याम्पसको लिङ्क अन्तर्राष्ट्रिय स्तरमै वास्तविक व्यापक रूपमा पनि पुगिरहेको छ र त्यो अन्तर्राष्ट्रिय स्तरमा पुगेको लिङ्क बेसिकली एकाडेमिक र रिसर्च को सेक्टरमा जुन लिङ्क हाम्रो पुगेको छ त्यसबाट हामीले मात्र फाइदा नलिएर रिसर्च यो कन्फरेन्समा आउनुहुने विभिन्न पेपर प्रेजेन्टरहरू, पार्टिसिपेन्ट्सहरूलाई पनि हामीले त्यो अवसर, त्यो सिक्ने अवसर प्रदान गर्न चाहन्छौँ।
र यहाँलाई मेरो एउटा प्रश्न, विशेष गरी यो कन्फरेन्स चलिरहँदा यहाँहरूले global innovation in management and social science भनेर चाहिँ यो कन्फरेन्सको यहाँहरूले शीर्षक राख्नु भएको छ, थिम चाहिँ यहाँहरूले त्यो राख्नु भएको छ।
यो थिम हाम्रो यो थिम हो। हजुर,
र अब अहिले जो जसले हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ, आम सर्वसाधारण र विशेष गरी यो शिक्षा क्षेत्रको विषयवस्तु भएकोले आम विद्यार्थीहरू, उहाँहरूले बुझ्ने भाषामा यहाँले बताइदिनुहोस् कि यो कन्फरेन्स कसरी चल्छ र यो यसको चाहिँ उद्देश्य के हो, मुख्य उद्देश्य के हो?
म उद्देश्यबाट कुराकानी गरेँ होइन। उद्देश्य भनेको तपाईँको यो विश्वव्यापी रूपमा रिसर्चमा विभिन्न किसिमका परिवर्तनहरू दिनानुदिन यसमा सुधारहरू आइरहेको छ। ती कतिपय रिसर्च आइडियाहरू, रिसर्च स्किलहरू, मेथोडोलोजीहरू हामी नेपालीहरूलाई मात्रै त्यति राम्रोसँग थाहा नहुन सक्छ। त्यो मेथोडोलोजीहरू, रिसर्च स्किलहरू बाहिरको अन्तर्राष्ट्रिय स्तरमा के प्र्याक्टिसमा चलिरहेको छ, त्यो बाहिरको रिसर्चरहरू लिएर आएर किनोट स्पिकरहरू जो वास्तवमै ओजपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले त्यो हामीलाई डेलिभर गर्नुहुनेछ। त्यो डेलिभरीबाट यो रिसर्च कार्यमा लागेका, अनुसन्धान कार्यमा लागेका व्यक्तिहरूले त्यो रिसर्च स्किलहरू, रिसर्च टेक्नोलोजीहरू, टेक्निक्सहरू सिकुन् र उनीहरूलाई हामीले प्रोत्साहित गर्न चाहन्छौँ। त्यसैले पहिलो रूपमा रिसर्चरहरूले नयाँ नयाँ किसिमका विश्वव्यापी रूपमा प्रादुर्भाव भएका नयाँ नयाँ किसिमका रिसर्च स्किलहरू उहाँले सिक्नुहुनेछ र त्यसबाट उहाँहरूले उत्साहित प्रोत्साहित हुनुहुनेछ। त्यति मात्र होइन, बेसिकली हामीले यो म्यानेजरमा चारवटा यो तपाईँको कन्फरेन्सलाई हामीले चारवटा ट्र्याकमा डिभाइड गरेका छौँ। एउटा छ तपाईँको general management, management science and IT, अर्को छ तपाईँको फाइनेन्स एन्ड एकाउन्टिङ, अर्को ट्र्याक छ तपाईँको इकोनोमिक्स, म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स, र अर्को हाम्रो ट्र्याक छ तपाईँको यो एजुकेसन, साइकोलोजी एन्ड सोसियोलोजी। यो विभिन्न चारवटा ट्र्याक छ। यो चारवटा ट्र्याकमा तपाईँको विभिन्न किसिमका रिसर्च आर्टिकलहरू, रिसर्च पेपरहरू आउने छन्। त्यो रिसर्च पेपरहरूमा विभिन्न किसिमका यो म्यानेजमेन्टको सम्बन्धी, तपाईँको इकोनोमिक्सको सम्बन्धी अथवा फाइनेन्स एन्ड एकाउन्टिङको सम्बन्धी, साइकोलोजी एजुकेसन सम्बन्धी विभिन्न किसिमका नयाँ नयाँ सिद्धान्तहरू कस्ता प्रादुर्भाव भएका छन्, उत्पत्ति भएका छन्, आएका छन्, त्यो बारेमा त्यहाँ डिस्कसन हुनेछ। तसर्थ त्यो कन्फरेन्समा सहभागी हुने सहभागीहरूले विश्वव्यापी रूपमा आएका, जन्म भएका नयाँ इकोनोमिक्सका सिद्धान्तहरू, प्र्याक्टिसहरू, म्यानेजमेन्टका सिद्धान्त र प्र्याक्टिसहरू, फाइनेन्सका सिद्धान्त र प्र्याक्टिसहरूको बारेमा उहाँहरूले जानकारी प्राप्त गर्नुहुनेछ।
टेक्नोलोजीलाई पनि यहाँहरूले जोड्नु भएको छ।
आइटीलाई पनि हामीले जोडेका छौँ, किनकि अहिलेको व्यवस्थापन अथवा म्यानेजमेन्ट, एजुकेसन, म्यानेजमेन्ट त्यो चाहे त्यो ब्याङ्क होस्, चाहे त्यो हस्पिटलको होस्, चाहे त्यो उद्योग व्यवसायको होस्, त्यो म्यानेजमेन्ट तपाईँको टेक्नोलोजीबाट टाढा रहन सक्दैन।
यसको अर्थ यहाँले भनेअनुसार चाहिँ यो कन्फरेन्स सबै विधालाई चाहिँ समेटेको छ र यसमा चाहिँ सबैले चाहिँ केही न केही किसिमको ज्ञान लिन सक्छन् भन्ने यहाँको भनाइ। र अब यहाँलाई मैले एउटा प्रश्न गरेँ, यसमा सहभागिताका लागि जुन इन्टरनेसनल कन्फरेन्स छ यो 2 दिनसम्म चल्दैछ, यसमा सहभागिताका लागि यहाँहरूले के कस्तो मापदण्ड बनाउनु भएको छ?
अब सहभागिताको लागि हामीसँग दुईवटा किसिमको क्याटेगोरी हुनेछ। एउटा चाहिँ तपाईँको पेपर प्रेजेन्टरको क्याटेगोरी हुनेछ र पेपर प्रेजेन्टरहरूले हामीले प्रदान गरेको गाइडलाइन्सभित्र रहेर उहाँहरूले आर्टिकल लेख्नुपर्नेछ र त्यो उहाँहरूले हामीलाई फर्स्ट राउन्डमा उहाँहरूले एब्स्ट्र्याक्ट सबमिट गर्नुहुन्छ, बुझाउनु हुनेछ। त्यो एब्स्ट्र्याक्टमा हामीले रिभ्यू गर्छौँ। रिभ्यू गरेर त्यसलाई हामीले एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने अथवा त्यहाँ सुधार गर्ने, त्यो कुरा हामीले फिडब्याक दिइसकेपछि हामीले भनेअनुसार हाम्रा रिभ्यूहरू छन्।
त्यो प्रेजेन्टेसनको लागि योग्य छ छैन भन्ने कुरा चाहिँ यहाँहरूले रिभ्यू गर्नुहुन्छ।
यस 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 हामी रिभ्यू गर्छौँ इन टाइममा र हामी त गरिसकेर हामी सबैलाई पठाइसकेका पनि छौँ र करेक्सन भएर त्यो आइराखेको छ र त्यो हामीले भनेको मापदण्ड, हामीले निर्धारण गरेको मापदण्डभित्र रहेर त्यो पेपर आइसकेपछि हामी त्यसलाई एक्सेप्ट गर्छौँ र हामीले उहाँहरूसँग फुल पेपर पनि माग्छौँ। फुल पेपर पहिला त एब्स्ट्र्याक्ट भनेको सानो समरी मात्रै हो, फुल पेपर माग्छौँ। फुल पेपर के को लागि माग्छौँ भने हामीले यो चारवटा जुन ट्र्याक मैले भने त्यो चारवटा ट्र्याकमा बेस्ट पेपर अवार्ड पनि गर्नेछौँ, सर्वोत्कृष्ट पुरस्कार पेपर कसो एउटा एउटा अवार्ड दिन्छौँ।
चारवटै विधामा एउटा एउटा चाहिँ अवार्ड गर्नुहुन्छ यहाँहरूले।
त्यसैले त्यो अवार्डमा उहाँ पार्टिसिपेट गर्न चाहने हो भने हामीले भनेको डेडलाइनभित्र उहाँले हामीलाई फुल पेपर पनि पठाउनु पर्ने हुन्छ, अथवा उहाँ त्यसमा पार्टिसिपेट गर्न चाहनुहुन्न भने र हामीसँगबाट उहाँले पेपर पब्लिस गर्न चाहनुहुन्न भने उहाँलाई कुनै त्यसमा कम्पल्सन बाध्य पारिएको पनि हुँदैन।
र यो सहभागिताको लागि यहाँहरूले डेडलाइन एउटा समय निर्धारण गर्नु भएको छ कि के छ? अहिलेसम्म चाहिँ कतिजना चाहिँ सहभागी हुनुभएको छ, रजिस्ट्रेसनको हिसाबले कतिजना हुनुभयो र यो समय चाहिँ कहिलेसम्मलाई यहाँहरूले चाहिँ निर्धारण गर्नुभएको छ?
एक्ज्याक्टली अहिलेको कुरामा सानो कुरा बाँकी रह्यो मैले। एउटा त पेपर प्रेजेन्टरको सबमिसनको, पेपर प्रेजेन्टको बारेमा भने, अर्को पार्टिसिपेन्ट्सहरू त्यहाँ सहभागीहरू पनि तपाईँको हामीले तोकेको जुन शुल्क छ त्यो शुल्क तिरेर पनि यसमा कन्फरेन्समा तपाईँको चाख भएका व्यक्तिहरू पनि यहाँ सहभागी हुन सक्नुहुन्छ, उहाँहरूले पेपर प्रेजेन्ट गर्नुपर्ने आवश्यकता रहँदैन। र अर्को तपाईँको के छ, तपाईँले डेडलाइनको कुराकानी गर्नुभयो होइन, पार्टिसिपेट रजिस्ट्रेसनको केसमा हामीसँग दुई किसिमको रजिस्ट्रेसन छ। एउटा चाहिँ हामीले अर्ली रजिस्ट्रेसन भनेका छौँ। अर्ली रजिस्ट्रेसन भनेको 29 अक्टोबरसम्म एउटा अर्ली रजिस्ट्रेसन थियो। त्यो 29 अक्टोबरसम्म हामीसँग करिब तपाईँको 45 पेपरहरू रजिस्टर्ड भइसकेको छ र अर्को तपाईँको लेट रजिस्ट्रेसन भनेर हामीले 20 नोभेम्बर राखेका छौँ। 20 नोभेम्बर, त्यो नेपाली डेट ठ्याक्क मलाई अहिले यहाँ आएन मेरो दिमागमा, 20 नोभेम्बर राखेका छौँ। त्यो 20 नोभेम्बरसम्ममा हाम्रो यो रफ क्यालकुलेसन अनुसार पनि हामीसँग करिब करिब 120वटा पेपर आइसकेको छ, रिसर्च पेपर आइसकेको छ। हार्डली त्यहाँ 40जना रिसर्चरहरू हामीसँग रजिस्टर गर्नु भएन भने तापनि अथवा 30जना रजिस्टर गर्नु भए पनि हामीसँग कम्तीमा 30वटा पेपरहरू रजिस्टर्ड हुनेछन्, एकदम तपाईँ वर्स्ट केसमा पनि हैन।
न्यूनतम चाहिँ त्यति 30वटा हुन्छ भने।
एकदम न्यूनतम हामीसँग करिब 90 जना रिसर्चरहरू विभिन्न देशबाट अहिलेसम्म हामीसँग आएकोमा तपाईँको बङ्गलादेशबाट, तपाईँको यो थाइल्यान्डबाट रजिस्टर्ड भइसकेको छ, इन्डियाबाट त हामीसँग म्याक्सिमम पेपरहरू छ, बङ्गलादेशबाट पनि एउटा पेपर चाहिँ हामीसँग आएको छ, लगायत नेपालका विभिन्न युनिभर्सिटी कलेजहरूबाट हामीसँग पेपर आएको छ। र अहिलेसम्म हामीसँग 29को डेटा मैले लिँदाको अवस्थामा 45 रजिस्टर्ड भइसकेको छ भने तपाईँको अब 20 नोभेम्बरसम्ममा हामीसँग कम्तीमा पनि 90 जनाको पेपर प्रेजेन्टेसनको लागि रजिस्ट्रेसन आउनेछ र करिब 60-70 जनाको जस्ट एज अ पार्टिसिपेन्टको केसमा उहाँ रजिस्टर्ड हुनेछ। करिब करिब 150-60को हाराहारीमा हामीसँगमा त्यो रिसर्चको बारेमा डिस्कसन गर्न, तपाईँको बारेमा त्यहाँ एनालाइसिस गर्नको लागि हामीसँग मानिसहरू अथवा सहभागीहरू हामीसँग आउनुहुनेछ।
र यहाँले भनेअनुसार यो पटकको कन्फरेन्समा विशेष गरी अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त किनोट स्पिकरहरू चाहिँ यहाँहरूले आमन्त्रण गर्नुभएको छ, त्यो एउटा राम्रो संयोग पनि मिलेको छ। र यो हिसाबले अहिलेसम्म जुन सहभागिताको हिसाबले कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरबाट सहभागिता पनि त्यही अनुसारले छ अथवा नेपाल अथवा अन्य इन्डिया अरू मुलुकहरूबाट कस्तो यो चाहिँ डेटा हेर्दाखेरि चाहिँ सहभागिताको सङ्ख्या चाहिँ कसरी चाहिँ देखिन्छ?
अब यस्तो छ, यो तपाईँ क्रमिक रूपमा पहिलाको विगतका केसहरूलाई सँग कम्पेयर गर्नुपर्ने हुन्छ होइन, एब्सोल्युट रूपमा हेरेर त हुँदैन। हामीसँग विगतमा हामीले यो पेपरहरू लिनको लागि हामीले निकै जोडबल गर्नुपर्ने, फोन गर्नुपर्ने गर्दा पनि अवस्थामा हामीसँग हार्डली 8-10वटा पेपर मात्र हामीसँग आउँथ्यो। तर के कोइन्सिडेन्स मिल्यो, अहिले हामीसँग पेपरहरू एकदमै धेरै छ, इन्डियाबाट स्पेसल्ली एकदम रिनाउन्ड पेपरहरू छ। र यसभन्दा अगाडि हामीले तपाईँ इन टाइममा रिभ्यू गर्न सकेका थिएनौँ, विभिन्न किसिमका अप्ठ्याराहरू थिए र अहिले हामीले टाइमली रिभ्यू गरेका छौँ र पठाएका छौँ। यसले के देखाउँछ भने हाम्रो क्वालिटी बढ्नु भनेको नेपाल देशकै क्वालिटीमा चाहिँ सुधार आउनु हो, त्यो पनि बढ्नेछ। र तपाईँको किनोट स्पिकरको बारेमा तपाईँले भन्नुभयो, वास्तवमा हामीसँग निकै ओजपूर्ण किनोट स्पिकरहरू हुनुहुन्छ। जस्तो मैले नाम लिन चाहेँ, वास्तवमा हामीले नाम लिनुपर्ने हुन्छ। जस्तो हामीसँग प्रोफेसर डाक्टर दिल्लीराज शर्माज्यू, हाम्रा उहाँ डिन हुनुहुन्छ फ्याकल्टी अफ म्यानेजमेन्टका, उहाँ निकै ओजपूर्ण व्यक्तित्व हुनुहुन्छ नेपालकै तर्फबाट। त्यसै गरी हामीसँग अर्को हुनुहुन्छ प्रोफेसर डाक्टर एम मथिराजन, उहाँ चिफ रिसर्च साइन्टिस्ट हो र उहाँले केलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ भने इन्डियन इन्स्टिट्युट अफ साइन्सलाई, इन्डियालाई रिप्रेजेन्ट गर्नुहुनेछ। र रिसर्चमा राम्रो कसरी देखिन्छ भन्ने कुरा हुन्छ। रिसर्चमा हामीले राम्रो त्यसलाई मान्छौँ जसको साइटेसन एकदमै धेरै छ र त्यो साइटेसन पनि धेरै छ र उसले गरेका रिसर्चहरूको इम्प्लिकेसन त्यसलाई लागू धेरैले गरेका छन्। त्यस सन्दर्भमा एकजना निकै ओजपूर्ण व्यक्तित्व हुनुहुन्छ यो प्रोफेसर डाक्टर मोहम्मद शहबाज भन्ने। उहाँ नेसनालिटी त उहाँको राष्ट्रियता त पाकिस्तान हो, तर उहाँ विश्वकै renowned university Beijing institute of टेक्नोलोजीमा उहाँ तपाईँ इन्भाइरोमेन्टल इकोनोमिक्सको प्राध्यापनरत हुनुहुन्छ। उहाँको हिजो मैले यस्तो स्टडी गरेको थिएँ, स्टडी गर्दाको अवस्थामा 77,000भन्दा बढी साइटेसन छ। It is amazing, यो आश्चर्य लाग्दो कुरा हो हामी जो रिसर्चमा इन्भल्भ छौँ। त्यसै गरी अर्को हुनुहुन्छ हामीसँग प्रोफेसर वेङ मार्क लिम भन्ने हुनुहुन्छ, उहाँ चाहिँ मेरो सनवे युनिभर्सिटी मलेसियाको डिन हो। उहाँको पनि मैले हेरेको थिएँ हिजो करिब 25,000भन्दा बढी उहाँको साइटेसन छ रिसर्चमा। हामीले रिसर्चमा को अगाडि छ भन्ने कुरा हामी साइटेसन हेर्छौँ, रिसर्चमा लागेका व्यक्तिहरूले यो कुरालाई बुझ्नुहुनेछ र उहाँहरूले यसलाई हेर्न सक्नुहुन्छ मैले जो नाम लिएँ। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो एसोसिएट प्रोफेसर डाक्टर पेन्सरी अखाजित, उहाँ थाइल्यान्डको युनिभर्सिटीबाट हुनुहुन्छ। यी बेसिकली यी पाँचजना हाम्रा किनोट स्पिकर हुनुहुन्छ। यो किनोट स्पिकरहरूले अहिलेको यो रिसेन्ट रिसर्च ट्रेन्डको बारेमा जुन हाम्रो यो थिम अहिले तपाईँले भन्नुभयो त्यो थिमभित्र रहेर उहाँहरूले आफ्नो स्पिच हाम्रो तोकेको ड्युरेसनभित्र समयावधिभित्र उहाँहरूले दिनुहुनेछ भने यो जुन चारवटा ट्र्याक भने मैले त्यो चारवटा ट्र्याकमा कमेन्ट, फिडब्याक, त्यसको इभ्यालुएसन, मोनिटरिङ, यस मोनिटरिङ उहाँले गर्नुहुन्न।
पेपर प्रेजेन्टरहरूको चाहिँ मोनिटरिङ पनि उहाँहरूले गर्नुहुन्छ।
उहाँले त्यो पेपर प्रेजेन्टको मोनिटरिङ, इभ्यालुएसन, फिडब्याक दिनको लागि पनि हामीसँग फेरि चारजना सेसन चेयर हुनुहुन्छ। They are also renowned. I want to मैले उहाँहरूको नाम लिन चाहन्छु, जस्तो प्रोफेसर डाक्टर महानन्द चालिसे, उहाँ चाहिँ फ्याकल्टी अफ म्यानेजमेन्टका मेम्बर हुनुहुन्छ। त्यसै गरी प्रोफेसर डाक्टर डिडी चतुर्वेदी, उहाँ इन्डियाबाट हुनुहुन्छ, उहाँ इकोनोमिस्ट हुनुहुन्छ, उहाँ युनिभर्सिटी अफ दिल्ली रिप्रेजेन्ट गर्नुहुन्छ। त्यसै गरी हाम्रो वरिष्ठ प्राध्यापक तपाईँको यो प्रोफेसर डाक्टर विजयनाथ कोइरालाज्यू हुनुहुन्छ, उहाँ एजुकेसन स्ट्रिमबाट हुनुहुन्छ भने अर्को हाम्रो वरिष्ठ प्राध्यापक प्रोफेसर डाक्टर राधेश्याम प्रधान हुनुहुन्छ, उहाँले फाइनेन्स डिपार्टमेन्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँ पनि फ्याकल्टी अफ म्यानेजमेन्टबाट उहाँ रहनुहुन्छ।
यहाँले जुन यो विशेष गरी किनोट स्पिकरहरूको नाम लिनुभयो, यो नाम लिँदै गर्दा उहाँहरूको जुन अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले एउटा आफूले कायम गरेको प्रतिष्ठा छ त्यो हेर्दाखेरि र 5जना किनोट स्पिकर मध्ये एकजना मात्रै नेपालबाट एज अ त्रिभुवन युनिभर्सिटीको डिनको हिसाबले चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अरू सबै अन्तर्राष्ट्रिय हुनुहुन्छ। उहाँहरूलाई उहाँहरूको देशबाट यहाँसम्म ल्याउने र उहाँहरूलाई यहाँ रहँदै गर्दाखेरि एउटा अब अलिकति रिनाउन्ड मान्छेहरू भएको हिसाबले चाहिँ उहाँहरूको सुरक्षाको व्यवस्थापनदेखि लिएर हरेक कुरामा अलिकति चुनौती जटिलता पनि होला नि, यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
एक्ज्याक्टली तपाईँले भनेको कुरा सही कुरा हो, किनभने अब हाम्रो देशमा कति बेला के हुन्छ, पोलिटिकल चेन्ज कति बेला हुन्छ, त्यो पोलिटिकल चेन्जले ल्याउने विभिन्न किसिमका हडताल या यी यस कारणले विभिन्न किसिमका सेक्युरिटी थ्रेटहरू आउन सक्छन्। यसमा हामी निकै संवेदनशील छौँ। त्यस कारणले हामीले उहाँहरूलाई ल्याइसकेपछि उहाँहरू सबभन्दा पहिलो कुरा सुरक्षा संवेदनशीलता हो, यसलाई हामीले ख्याल गरेका छौँ। त्यसर्थ हामीले उहाँहरूको लागि सुरक्षित होटेलहरू व्यवस्थापन गरेका छौँ। त्यसै गरी हामीले जिल्ला प्रशासन कार्यालय रूपन्देहीसँग पनि समन्वय गरिसकेका छौँ र त्यसै गरी इलाका प्रहरी कार्यालय बुटोललाई पनि हामीले पत्राचार गरिसकेका छौँ र आवश्यक पर्ने सुरक्षा व्यवस्था मिलाइदिनु हुनको लागि हामीले अनुरोध गरिसकेका छौँ। त्यसर्थ एउटा लाग्छ कि एउटा जिल्ला प्रशासन कार्यालयमा समन्वय गरिएको छ, अर्को इलाका प्रहरी कार्यालयमा समन्वय गरिएको छ र उहाँहरूलाई राख्ने होटल व्यवस्थापन पनि सुरक्षित किसिमका गरेको कारणले गर्दाखेरि सायद सुरक्षा चुनौती त्यति धेरै नआउला भन्ने हामीलाई लाग्छ।
र अब यति ठुलो चाहिँ सम्मेलन कन्फरेन्स चाहिँ बुटोलमा हुँदैछ र यसको चाहिँ वाणिज्य क्याम्पसले चाहिँ चौथो संस्करणमा पुर्याइराख्दाखेरि यहाँले जुन कुराहरू भन्नुभएको छ यो कुरालाई हेर्दाखेरि त यसको स्रोत व्यवस्थापन पनि एउटा जटिल पक्षको रूपमा जस्तो लाग्छ मलाई। यो चाहिँ अब कलेज आफैले चाहिँ व्यवस्थापन गरेको छ अथवा यसमा प्रायोजकहरू अथवा सहयोगीहरू यहाँहरूले खोज्नु भएको छ, कसरी चाहिँ यसको आर्थिक व्यवस्थापन यहाँहरूले गर्नुभएको छ?
यो निकै जटिल कुरा रहेछ होइन। म अर्थशास्त्रको पनि उपप्राध्यापक भएको हिसाबले जसले जे भने पनि देशले अहिले एक किसिमको आर्थिक रिसेसन सुस्ती बेहोरिरहेको छ। किन बेहोरिरहेको छ भने तपाईँको राष्ट्र ब्याङ्कले 8 खर्ब रुपियाँ, 8.5 खर्ब रुपियाँ एब्जर्ब गरेको छ। यसको मतलब ब्याङ्कहरूको पैसा बिकेको छैन लगानीको ऋणको रूपमा। ब्याङ्कहरूको पैसा ऋणको रूपमा बिकेको छैन भनेको देशमा उद्योग धन्दाहरू चलेका छैनन् भन्ने हो यो, यसमा कुनै शङ्कै छैन। उद्योग धन्दा चलेका छैनन् भनेको तपाईँको रोजगारी छैन भने हो, आम्दानी कम छ। जब मेरो आम्दानी कम छ भने बजारमा अरू व्यावसायिक व्यापारिक गतिविधिहरू कम छ। जसको कारणले गर्दाखेरि यसभन्दा अगाडिका 3वटा कन्फरेन्समा हामीलाई वाणिज्य क्याम्पस, लुम्बिनी वाणिज्य क्याम्पसले आफैले बजेट एलोकेसन गर्नुपर्ने आवश्यकता रहेन। हामीलाई प्रायोजकहरूले खुलेर सहयोग गर्नुभयो र हामीले ती सबै कार्यक्रम, 3वटै कार्यक्रमहरू हाम्रो प्रायोजकहरूको सहयोगमा हामीले सम्पन्न गरेका थियौँ। अहिलेको हाम्रो बजेट महँगी चाहिँ बढ्दो छ। महँगी बढेअनुसार हाम्रो बजेट पनि बढाएको छ, करिब करिब 40 लाख हाराहारीको हाम्रो बजेट छ। र आजका दिनसम्ममा हामीले निकै कसरतका साथ हामीले हाम्रो बजेटको आधा आधी लगभग जुटाएका छौँ।
आधा मात्रै व्यवस्थापन भएको छ।
आधासम्म अहिले व्यवस्थापन भइरहेको छ र तर बाँकी पनि हाम्रो प्रयासरत हामी छौँ, निरन्तर प्रयास गर्ने हो। यो प्रयासमा हामी अगाडि बढिरहेका छौँ। यदि हुँदै भएन भने क्याम्पसको व्यवस्थापन समितिले व्यवस्थापन गरिदेला भन्ने आश छ।
र अब यहाँले यति ठुलो जिम्मेवारी लिनुभएको छ, यहाँ चाहिँ अनुसन्धान तथा विकास विभागको प्रमुखको हिसाबले र उपप्राध्यापकको हिसाबले चाहिँ यो जिम्मेवारी लिनुभएको छ। यसलाई चाहिँ केवल यहाँ एक्लैको यहाँको नेतृत्वमा चाहिँ यो सम्मेलन चाहिँ सम्पन्न हुँदैछ, यसलाई चाहिँ कसरी चाहिँ यहाँहरूले समितिहरू विभिन्न सब कमिटीहरू पनि यहाँहरूले फर्मेसन गर्नुभयो होला, यो चाहिँ कतिको चुनौती हुँदो रहेछ यहाँले यो जिम्मेवारी लिँदै गर्दा यहाँको अनुभव?
चुनौतीले मान्छेलाई अगाडि बढाउँछ, मलाई त्यस्तै लाग्छ। र म एक्लैले के गर्न सक्छु र होइन, मेरा अगाडि पछाडि निकै हेल्पिङ ह्यान्डहरू छन्, मलाई मार्गनिर्देशन गर्ने विभिन्न पक्षहरू छ। र यहाँ हाम्रो एज अ की प्याटर्न्सको चिफ प्याटर्न्सको रूपमा विश्वविद्यालय अनुदान आयोगका चेयरम्यान प्रोफेसर डाक्टर देवराज अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी तपाईँको अर्को त्यही विश्वविद्यालय अनुसन्धान आयोगका मेम्बर सेक्रेटरी तपाईँको शङ्कर नाम मैले भर्खर शङ्कर प्रसाद भण्डारीज्यू हुनुहुन्छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू केशरजङ प्रोफेसर डाक्टर केशरजङ बरालज्यू पनि हुनुहुन्छ। त्यसै गरी बुटोल उपमहानगरपालिकाका मेयर श्री खेलराज पाण्डेज्यूले यो तपाईँको चिफ प्याटर्नको भूमिका निर्वाह गर्नुभएको छ भने तपाईँको प्याटर्नको रूपमा हाम्रा क्याम्पसका वर्तमानका अध्यक्ष श्री सुरेन्द्र प्रसाद श्रेष्ठज्यू, निवर्तमान अध्यक्ष मोतीलाल पाण्डेज्यू, त्यसै गरी भोजराज ओझाज्यू र वर्तमानका क्याम्पस प्रमुख प्रोफेसर डाक्टर ताराप्रसाद उपाध्याय र निवर्तमान क्याम्पस प्रमुख प्रोफेसर डाक्टर ईश्वर गौतमज्यूले एज अ प्याटर्न्सको भूमिका निर्वाह गर्नुभएको छ भने मेरो अध्यक्षतामा हामीले 11 सदस्यीय मूल आयोजक समिति गठन गरेका छौँ र यसको अर्गनाइजिङ सेक्रेटरी उप-प्राध्यापक रोमनाथ शर्माजी हुनुहुन्छ भने यो कमिटी अन्तर्गत रहने गरी हामीले विभिन्न किसिमका 16वटा सब कमिटीहरू निर्माण गरेका छौँ। फर इक्जाम्पल, उदाहरणस्वरूप एउटा त फन्ड रेजिङ कमिटी छ, हामीलाई फन्ड चाहिन्छ, फन्ड रेजिङ कमिटी छ। अर्को हामीलाई पेपर चाहिन्छ, रिसर्च आर्टिकलहरू चाहिन्छ, कलेक्सन गर्नुपर्ने हुन्छ देश विदेशबाट, त्यसको लागि हामीसँग पेपर अप्रोच कमिटी छ। त्यसै गरी हाम्रो यो एकोमोडेसन हस्पिटालिटी गर्नुपर्ने हुन्छ आएका गेस्टहरू।
सबै खालका यसमा चाहिँ निड हुने खालका चाहिँ सबै कमिटीहरू चाहिँ यहाँहरूले
हामी सबै कमिटीहरू फर्मेसन गरेका छौँ र लुम्बिनी वाणिज्य क्याम्पसका कुनै पनि कर्मचारी र कुनै पनि प्राध्यापकहरू यो कमिटीबाट वञ्चित छैनन्। सबैको तपाईँ ओनरसिप हुने हिसाबले, स्वामित्व ग्रहण गर्ने हिसाबले हामीले कमिटीहरू फर्मेट गरेका छौँ।
र यहाँहरूले जुन 2 दिनको कार्यक्रम राख्नु भएको छ त्यो मध्ये यहाँहरूले पहिलो दिनको कार्यक्रम उद्घाटन समारोह सम्भवतः यहाँहरूले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा चाहिँ यहाँहरूले गर्नुहुन्छ र त्यस पछाडिको सेसनहरू जुन छन् ती चाहिँ यहाँहरूले क्याम्पसभित्रैका सुविधा सम्पन्न हलहरूमा चाहिँ यहाँहरूले गर्ने तयारी गर्नुभएको छ। यसलाई चाहिँ यहाँहरूले कसरी चाहिँ यो उद्घाटन सत्रमा चाहिँ कति जति सहभागी हुनुहोला र तपाईँको सेसनहरूमा चाहिँ सहभागिता कसरी चाहिँ यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ र अब मलाई लागेको यसमा क्याम्पसभित्रैका विद्यार्थीहरूको सहभागिता चाहिँ कसरी रहन्छ या रहँदैन?
हाम्रो दायित्व भनेको विद्यार्थीहरूलाई पनि हामी सँगसँगै हिँडाउनु हो, हामी त्यो दिशामा अग्रसर छौँ। र तपाईँले भन्नुभयो कन्फरेन्सको तपाईँको उद्घाटन सत्र यताउतिको बारेमा, हाम्रो यो कन्फरेन्सको उद्घाटन नेपाल सरकारका सम्माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णु पौडेलजीले गर्नुहुनेछ। यो उद्घाटन सत्र हाम्रो यो बुटोलको गहनाको रूपमा रहेको, पश्चिमाञ्चलकै गहनाको रूपमा रहेको अथवा यो लुम्बिनी प्रदेशकै गहनाको रूपमा रहेको बुटोलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हामीले गर्नेछौँ। तपाईँ उद्घाटन सत्रमा तपाईँको यो किनोट स्पिकरहरू हुन्छ, किनोट स्पिकरको स्पिच पनि हामीले त्यहीँ गर्नेछौँ। जसको कारणले गर्दाखेरि तपाईँको त्यो इनागुरेसन सेरेमनीमा, उद्घाटन सत्रमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सहभागीहरू, चाहे त्यो पेपर प्रेजेन्टरहरू हुन्, चाहे त्यो तपाईँको त्यहाँ आएका सहभागीहरू हुन् अथवा हाम्रा आमन्त्रित व्यक्तित्वहरू र हाम्रा विद्यार्थीहरू, यी सबैले ती किनोट स्पिकरहरूको स्पिचबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। भने हाम्रो दोस्रो सेसन हुन्छ तपाईँको यो अनुसन्धानको क्षेत्रमा यो प्राविधिक सत्र भन्छौँ, टेक्निकल सेसन भन्छौँ। त्यो टेक्निकल सेसनमा यो जुन चारवटा ट्र्याक बाँडिएको छ, त्यो चारवटा ट्र्याकभित्र आएका पेपरहरूको प्रस्तुतिकरण हुनेछ। त्यो प्रस्तुतिकरण गर्दाको अवस्थामा अहिले मैले नाम उल्लेख गरेको तपाईँका ती सेसन चेयरहरूले त्यहाँ क्वेसन, क्रस क्वेसन गर्ने, फिडब्याक दिने, त्यसै गरी उपस्थित सहभागीहरूले पनि क्रस क्वेसन गर्ने र त्यो पेपरहरूको बारेमा, त्यो रिसर्चहरूको बारेमा तर्क वितर्क विश्लेषण गर्ने काम गरिन्छ र त्यो सबै कामहरू तपाईँको हाम्रो आफ्नै क्याम्पस प्राङ्गणभित्र हामीले गर्नेछौँ। र त्यसमा वाणिज्य क्याम्पसका धेरैभन्दा धेरै विद्यार्थीहरू पनि पेपर प्रेजेन्टरमा सहभागी छन्। मास्टर्स लेभल बेसिकली त एमबिएका स्टुडेन्ट्सहरूको अहिलेसम्म हामीसँग करिब 30वटा रिसर्च पेपर आइसकेको छ।
विद्यार्थीहरू पनि एज अ प्रेजेन्टरको रूपमा सहभागी छन्।
विद्यार्थी छन् तपाईँको स्नातक र स्नातकोत्तर तहका विद्यार्थीहरू पनि एज अ इन्टरनेसनल यो कन्फरेन्समा हाम्रा सहभागी छन्। त्यति मात्र होइन, हामीलाई तपाईँको यो केन्द्रीय विश्वविद्यालयबाट, त्रिभुवन विश्वविद्यालय केन्द्रीय विश्वविद्यालयबाट जस्तो इकोनोमिक्स डिपार्टमेन्टबाट पनि हामीसँग राम्रै पेपरहरू आएको छ, लगायत म्यानेजमेन्ट डिपार्टमेन्टबाट पनि राम्रै पेपरहरू चाहिँ आएको छ प्रेजेन्टेसनको लागि।
त्यो प्रेजेन्टिङको टाइममा चाहिँ विद्यार्थीहरू एज अ लिसनरको रूपमा पनि त्यहाँ सहभागी हुन पाउँछन् या पाउँदैनन्?
त्यसको यस्तो क्राइटेरिया, यदि विद्यार्थीहरूलाई पनि हामीले एउटा नोमिनल अमाउन्ट चाहिँ नि रजिस्ट्रेसनको लागि भनेका छौँ। तपाईँ इनाग्रेसन सेरेमनीमा त सबै प्रेजेन्ट सबै त्यहाँ सहभागी हुन पाउँछ, तर तपाईँ टेक्निकल सेसनमा उपस्थित हुने हो भने एउटा सर्टेन अमाउन्ट चाहिँ क्याम्पसलाई रजिस्टर चाहिँ गर्नुपर्ने हुन्छ।
र यहाँहरूले जुन यो रजिस्ट्रेसनको अमाउन्ट पनि अब यो सन्दर्भमा यहाँले खुलाइदिनुहोस् न, कसरी चाहिँ अमाउन्ट निर्धारण गरिएको छ?
तपाईँको अर्ली रजिस्ट्रेसन भनेर हामीले पेपर प्रेजेन्टरहरूको लागि र पार्टिसिपेन्ट्सहरूको लागि तपाईँको 29 अक्टोबरसम्ममा हामीले 3000 रुपियाँ राखेका छौँ र तपाईँको सार्क कन्ट्री बाहेककोबाट $50 राखेका छौँ भने 20 नोभेम्बरसम्ममा यसलाई हामी लेट रजिस्ट्रेसन भन्छौँ। यसमा सहभागी हुने पेपर प्रेजेन्टरहरूले र तपाईँको सहभागीहरूले 3500 रुपियाँ तिर्नुपर्नेछ। र यो पैसा एकदम नोमिनल अमाउन्ट हो। किन नोमिनल अमाउन्ट हो भने हामीले उहाँहरूलाई सुविधा सम्पन्न होटलमा राख्नेछौँ, बासको व्यवस्था गर्नेछौँ र त्यसै गरी हामीले उहाँहरूलाई किट ब्याग भन्छौँ, किट ब्याग पनि अभाइलेबल उपलब्ध गराउनेछौँ। त्यसै गरी उहाँहरूलाई हामीले फुडिङको पनि व्यवस्था गर्नेछौँ। त्यो मामलामा हेर्ने हो भने यो जुन अमाउन्टमा रजिस्ट्रेसन अमाउन्ट भने यो एकदमै नोमिनल नेग्लिजेबल अमाउन्ट रहन्छ।
यहाँहरूले एउटा क्राइटेरिया निर्धारणको लागि मात्र यो राख्नु भयो भन्नु मिल्छ, किन त्यसमा चाहिँ आवासदेखि लिएर खाना सबै व्यवस्थापन गर्दाखेरि चाहिँ यो न्यूनतम शुल्क यो चाहिँ यदि विद्यार्थीले पनि पे गर्नुपर्ने हुन्छ यो यदि रजिस्टर।
विद्यार्थी वाणिज्य क्याम्पसको विद्यार्थीको लागि 2000 रुपियाँ राखिएको छ हैन। अरूको लागि चाहिँ हामीले जहाँ मैले जति भने त्यति नै राखिएको छ। तपाईँको यो किन राखेको फी स्टुडेन्टहरूको लागि अथवा यस अरूको लागि भन्दा पनि यो त सेन्स अफ ओनरसिप हो, स्वामित्व ग्रहणको लागि हामीले चाहिँ राखेका हो। नभए यो अमाउन्ट त एकदमै नोमिनल अमाउन्ट हो। तपाईँको बास, खाना, किट ब्याग कन्टेक्स्टमा कुराकानी गर्ने।
र मलाई एउटा प्रश्न गर्न मन लाग्यो, लुम्बिनी वाणिज्य क्याम्पसले चौथो संस्करणको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन इन्टरनेसनल कन्फरेन्सको तयारी गरिरहँदा तिनवटा संस्करण त पुरा गरिसक्यो, कता कता लुम्बिनी वाणिज्य क्याम्पस मानित विश्वविद्यालयको प्रक्रियामा भएको पनि यो प्रसङ्ग उठ्न लागेको पनि धेरै समय भइसक्यो। कता कता यो सम्मेलन मानित विश्वविद्यालयका लागि एउटा बाटो पनि तय गर्न खोजे हो कि भन्ने पनि धेरैको मनमा प्रश्न पनि होला। यहाँले यसलाई चाहिँ कसरी प्रस्ताउनुहुन्छ?
त्यसमा त कुनै शङ्का छैन। हेर्नुहोस् होइन, कुनै पनि संस्था स्वतन्त्रपूर्वक चल्नको लागि जुन त्यो संस्था अहिले अरू कसैसँग टाइअप भएर चलिरहेको छ र त्यो स्वतन्त्र हुन चाहने हो भने उसले आफूले क्यापासिटी डिजर्भ गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँको यो विश्वविद्यालय अनुदान आयोगले केही क्राइटेरियाहरू डेभलप गरिदिएको हुन्छ, निर्धारणहरू गरिदिएको हुन्छ। त्यो निर्धारण अन्तर्गत तपाईँको यो नेसनल कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स, त्यसपछि विभिन्न किसिमका रिसर्च एक्टिभिटिजहरू यो हामीले फ्रिक्वेन्टली बारम्बार गरिरहनु पर्ने हुन्छ र हामीले आफूलाई अब्बल साबित गर्नुपर्ने हुन्छ। यदि हामीले बजारमा अब्बल साबित हुन सक्यौँ भने हामी चाँडै त्यो दिशा हासिल गर्न सक्छौँ। यदि हामीले यी गतिविधिहरूबाट अलिकति खुट्टा कमायौँ, लकमकायौँ भने हामीले त्यो दिशामा जान सक्दैनौँ। तसर्थ क्याम्पसले निर्धारण गरेको गोल जुन हाम्रो डिम्ड युनिभर्सिटी छ त्यो दिशालाई हामीले सकेसम्म चाँडो एचिभ गर्नको लागि पनि यो हामीले नगरी नहुने एउटा काम हो र तपाईँको डिम्ड युनिभर्सिटी हासिल गर्नको लागि यो काम बाहेक पनि विभिन्न अन्य कुराहरूले पनि रोल प्ले गर्छ।
विभिन्न प्यारामिटर मध्ये एउटा प्यारामिटर यो पनि हो।
एकदमै यो कारण।
र मैले सुरुवातमै जोडेको थिएँ, आजको दिनमा युवाहरू हेऱ्यो भने शिक्षाको नाममा अथवा रोजगारीको नाममा दैनिक रूपमा देश छोड्ने क्रम बढ्दो छ र बढ्दो राजनीतिक अस्थिरताले पनि अझै यो सङ्ख्यामा वृद्धि भइरहेको छ। यो अवस्थामा लुम्बिनी वाणिज्य क्याम्पस 2038 सालमा स्थापना भएको क्याम्पस र धेरै विद्यार्थीहरूलाई व्यवस्थापन संकायमा शिक्षा प्रदान गरिरहेको देशको एउटा विशिष्टीकृत संस्थाको रूपमा सूचीकृत छ। यो अवस्थामा यो चौथो अन्तर्राष्ट्रिय सम्मेलनले र यसमा यहाँले भनेअनुसार विश्वमै नाम कमाएका किनोट स्पिकरहरूको सहभागिता हुँदैछ र त्यही अनुसारले अन्तर्राष्ट्रिय क्षेत्रका पेपर प्रेजेन्टरहरू पनि यहाँ सहभागी हुँदैछन्। यसले चाहिँ यो युवा पलायन र यो शिक्षामा आज देशको रकम जति बाहिरिरहेछ यसलाई चाहिँ स्वदेशमै रोक्नका लागि यसले भूमिका खेल्न सक्ला कि नसक्ला, त्यतातर्फ यसले सकारात्मक सन्देश प्रदान गर्न सक्ला कि नसक्ला, कन्फरेन्स चेयरको हिसाबले यहाँले त्यसमा चाहिँ कतिको सोच्नु भएको छ अथवा यसले चाहिँ कतिको चाहिँ हामी त्यसमा चाहिँ सफलता प्राप्त गर्न सकौँला जस्तो यहाँलाई लाग्छ?
भेरी गुड क्वेसन आविष्कारजी। वास्तवमा तपाईँ मभन्दा युवा हुनुहुन्छ, तपाईँले यो कुरा सोध्नुभयो, निकै समय सान्दर्भिक कुरा सोध्नुभयो। यसको लागि मसँग अलिकति डेटा छ कि वास्तवमा मैले यसभन्दा अगाडि एउटा रिसर्च लाइब्रेरी भन्ने संस्थाले मसँग अलिकति राइटअप मागेको थियो, अलिकति लेखेर दिनुहोस् न भनेर मसँग मागेको थियो।
त्यसमा अलिकति मैले लेख्दा अलिकति डेटा प्रयोग गरेको थिएँ। तपाईँको देश विकासको क्रम हेर्ने हो भने आजभन्दा 35-40 वर्ष अगाडि साउथ कोरिया र हामी एउटै हाराहारीमा थियौँ, तर आज साउथ कोरिया कहाँ पुगेको छ, हामी कहाँ छौँ, होइन? तपाईँको इन्डियाको पर क्यापिटल इन्कम आजभन्दा 10 वर्ष अगाडि र अहिले हेरौँ इन्डियाको पर क्यापिटल इन्कम कहाँ पुगेको छ, धेरै टाढा छ हाम्रो र उसको कुराकानी गर्ने हो भने। र तपाईँको राज्यले रिसर्चलाई हेर्ने दृष्टिकोण उसले गरेको बजेट एलोकेसनले बताउँदछ। नेपालको अहिलेको बजेट हाम्रो अर्थमन्त्रीज्यूले प्रस्तुत गरेको बजेटमा करिब कति थियो भने बजेट तपाईँको 1860.3 बिलियन थियो नेपालको बजेट। र त्यो मध्ये क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च हेर्ने हो भने तपाईँको 352.35 बिलियन क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च थियो। त्यो पुँजीगत खर्चमध्ये यो रिसर्चमा 1% राखिएको छ। यो कुरा तपाईँले अहिलेको बजेटको बुँदा नम्बर 271 मा हेर्न सक्नुहुन्छ नेपाल कन्टेक्स्टमा। र यसो हेरेँ मैले साउथ कोरियाको केसमा, साउथ कोरियाले 2024 को लागि बजेट प्रस्तुत गर्दाको अवस्थामा 656.6 ट्रिलियन वन उसले छुट्याएको थियो। त्योमध्ये 26.5 ट्रिलियन उसले रिसर्चको लागि खर्च गरेको थियो, जुन कति प्रतिशत हुन आउँछ भने 4.03% हुन आउँदछ। त्यसै गरी तपाईँ युएसएको केसमा हेर्ने हो भने 2023मा युएसएले 6.134 ट्रिलियन डलर उसले बजेट स्पेन्डिङ खर्चको लागि छुट्याएको थियो। त्यो मध्ये तपाईँको 110.9 बिलियन डलर उसले रिसर्चमा खर्च गरेको थियो। त्यो भनेको कति 1.81% हुन आउँदछ। र इन्डियाको केसमा हेर्ने हो भने इन्डियाले 2023-24 को लागि बजेट खर्चको लागि कति छुट्याएको थियो भने करिब 45 करोड 3 लाख 97 45,03,097 करोड उसले छुट्याएको थियो खर्च। र त्यसमध्ये उसले 53,000 करोड रिसर्चको लागि खर्च गरेको थियो। यो भनेको 1.18% हुन आउँदछ।
यो अब यो हिसाबले यहाँले जुन यो डेटा प्रस्तुत गर्नुभयो, यो डेटाले चाहिँ नेपालको सरकारलाई अथवा राज्यलाई चाहिँ रिसर्चको महत्त्व नै थाहा छैन, त्यो कारणले गर्दाखेरि आज यो अवस्था सिर्जित भयो भन्ने चाहिँ यहाँ चाहिँ रिसर्चको व्यक्ति भएको, रिसर्चसँग सम्बन्धित व्यक्ति भएको हिसाबले यहाँले त्यो कुरा इङ्गित गर्न खोज्नु भयो।
एउटा त राज्यको कुरा रह्यो, तपाईँको भौतिक पूर्वाधार निर्माणको कन्टेक्स्टमा कतिको अनुसन्धानको आधारमा ती पूर्वाधारहरू निर्माण गरिराखिएको छ। तपाईँको ट्याक्स पोलिसी निर्माण गर्दाको अवस्थामा, हैन, औद्योगिक नीति निर्माण गर्दाको अवस्थामा अनुसन्धानको आधारमा निर्माण गरियो कि राजनैतिक लाभ प्राप्त गर्ने उद्देश्यका साथमा त्यो पोलिसी नीतिहरू निर्माण गरियो गरिएन, हैन।
त्यसको उपयुक्तताको विषयमा चाहिँ गरियो या गरिएन?
तपाईँको बाटो निर्माण गर्दाको अवस्थामा गाउँघरमा बाटो निर्माण गरिरहेको छ, हामीले भन्छौँ दुई किसिमका यो एनालाइसिस गरिरहेको हुन्छ अर्थशास्त्रमा। एउटा भन्छ सोसल कस्ट बेनिफिट भन्छ, अर्को भन्छ प्राइभेट कस्ट बेनिफिट भन्छ। यो एनालाइसिस गरेर गरियो कि त्यत्तिकै गरियो, यो यसो छरपष्ट हेर्न पाइन्छ। त्यति मात्र होइन, व्यवसायले भन्न चाहन्छु, व्यवसायले व्यवसाय स्थापना गर्दा अनुसन्धानको आधारमा गरिराखेको छ कि देखासिकीको आधारमा गरिराखेको छ, फिजिबिलिटी स्टडी गरेको छ कि छैन, मार्केट साइज उसले स्टडी गरेको छ कि छैन, त्यो हेर्न सकिन्छ। तपाईँको नयाँ प्रोडक्ट लन्च गर्दाको अवस्थामा अनुसन्धान गरेर तपाईँको प्रोडक्ट नयाँ उसले प्रस्तुत गरेको छ कि यत्तिकै आधारित रूपमा उसले गरेको छ। यदि अनुसन्धान गरेर तपाईँले नयाँ प्रोडक्ट डिजाइन गर्ने हो भने, नयाँ मार्केटिङ स्ट्रेटेजी डेभलप गर्ने हो भने, नयाँ तपाईँको बिजनेस प्लान इम्प्लिमेन्ट गर्ने हो भने त्यसले दिगोपना पनि कायम गर्छ होला र त्यसले प्रफिट, त्यसको नाफाको मात्रामा पनि पक्कै पनि वृद्धि गर्दछ होला।
यहाँले प्रस्तुत गर्न खोज्नु भएको कुराले चाहिँ एउटा के अर्थ दिन्छ भने आज यी सबै समस्याहरू युवा पलायनदेखि देशमा अस्थिरतादेखि लिएर हरेक समस्याको जड भनेको चाहिँ राज्यले अथवा सम्बन्धित निकायले अनुसन्धानलाई चाहिँ ध्यान नदिएर हचुवाको भरमा काम गर्दाखेरि यति धेरै चाहिँ समस्याहरू सिर्जित भयो भन्ने चाहिँ यहाँको भनाइ हो।
एक्ज्याक्टली। एकातिर राज्य भयो, अर्कोतिर तपाईँ उद्योग व्यवसाय। उद्योग व्यवसायले पनि तपाईँ अनुसन्धानको आधारमा आफ्नो स्ट्रेटेजीहरू डेभलप गरेको भए, प्रोडक्ट डिजाइन गरेको भए, त्यस बिजनेस एक्सटेन्सन गरेको भए उनीहरूको दिगोपना पनि रहन्थ्यो र उनीहरूको प्रोफिटेबिलिटी पनि राम्रो हुन्थ्यो, जसको कारणले गर्दाखेरि युवाहरू बेरोजगार रहनुपर्ने आवश्यकता रहँदैन थियो।
र यहाँलाई मैले जुन प्रश्न उठाएको थिएँ, यो सम्मेलनले यो युवा पलायन र युवाहरूको जुन सोच छ यो विषयमा चाहिँ कतिसम्म सम्बोधन गर्न सक्ला?
ल, यो युवा बाहिर किन गयो भन्ने कुरा हुन्छ। युवा बाहिर जानुको मतलब के हो भने एउटा कुरा त तपाईँको आम्दानीका स्रोतहरू देशमा एकदम कमजोर भए र तपाईँको अर्को गभर्मेन्ट सर्भिस डेलिभरीमा एकदमै इनइफेक्टिभनेस छ, प्रभावकारिता छैन। गभर्मेन्ट इनइफेक्टिभ सर्भिस डेलिभरीलाई त हामीले धेरै केही गर्न नसकौँला, तर तपाईँको युवा पलायनलाई रोक्नको लागि पनि यसले कसरी हेल्प गर्छ भने यदि यो कन्फरेन्समा तपाईँका व्यवसायीहरू, व्यवसायका म्यानेजरहरू, तपाईँको नीति निर्माणकर्ताहरू पनि यहाँ सहभागी भए भने तपाईँको मार्केटिङको बारेमा पनि यहाँ पेपरहरू आएका छन्, होइन? तपाईँको म्यानेजमेन्ट सम्बन्धी पनि पेपरहरू आएका छन्। जस्तो फर इक्जाम्पल तपाईँको यो nexus between AI and efficiency of the म्यानेजमेन्टको बारेमा पेपर आएको छ। त्यसले एआईको कारणले म्यानेजमेन्टको इफिसियन्सी कसरी बढ्छ त्यसको बारेमा यहाँ नेपालको बारेमा होइन कि विदेशमा त्यसलाई कसरी प्रयोग गरिएको छ, विदेशको मानिसले त्यसलाई कसरी सोचेको छ, त्यो कुरा त यहाँ प्रस्तुत गरिएको हुन्छ,
इन्टरनेसनल प्र्याक्टिसलाई यहाँ इम्प्लिमेन्टेसन गर्न
इम्प्लिमेन्ट गर्न सकिन्छ। तपाईँको मार्केटिङको कन्टेक्स्टमा डिटर्मिनेन्ट्स अफ the मार्केटिङको कुराकानी आएको हुन्छ, प्रोडक्ट डिजाइनको बारेमा रिसर्च आएको हुन्छ। त्यो अनुसन्धानको आधार त्यो भनेको देश र विदेशका विभिन्न प्र्याक्टिस रिसर्चरहरूले त्यो कुरा यहाँ पस्केका हुन्छन् र त्यो कुरालाई त्यो अनुसन्धानको आधारमा आएका निष्कर्षहरूलाई व्यवसायीहरूले पनि आफ्नो नीति निर्माण गरे, आफ्नो व्यवसायमा त्यसलाई अवलम्बन गरे भने त्यसको दिगोपना पनि रहन्छ। दिगोपना सँगसँगै नाफाको दरमा पनि बढ्छ। नाफाको दर बढ्नु भनेको बिजनेस चाहिँ नि विस्तार हुनु, बिजनेस विस्तारको कारणले रोजगारीको सिर्जना गर्छ र युवा बाहिर जानुपर्ने आवश्यकता पक्कै पनि रहँदैन होला।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण यो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक दीर्घालाई म के अनुरोध गर्न चाहन्छु भने चाहे उहाँहरू व्यावसायिक क्षेत्रका हुनुहुन्छ अथवा तपाईँको सरकारी क्षेत्रका हुनुहुन्छ अथवा हामी यो एकाडेमिक क्षेत्रका हुनुहुन्छ, अनुसन्धानलाई प्राथमिकताको रूपमा हेरिनुपर्ने हुन्छ, प्राथमिकता दिनुपर्ने हुन्छ र रिसर्चरहरूलाई जो तपाईँसँग इन्भल्भ छन् उनीहरूलाई पनि पहिलो प्राथमिकताको आधारमा उनीहरूलाई छुट्टै किसिमका व्यवस्थाहरू गरेर रिसर्च कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। र हामीले धेरै रिसर्चरहरूलाई, धेरै एकाडेमिसियनहरूलाई, विद्यार्थीहरूलाई पनि यो हाम्रो निमन्त्रणा पठाएका छौँ। यदि कथम कदाचित उहाँहरूका सामु यो पुग्न सकेका छैन भने यही मैले आह्वानलाई मान्दै उहाँहरू हाम्रो यो कन्फरेन्समा सहभागी हुनको लागि म अनुरोध गर्दछु र अनुसन्धानलाई राज्यले पनि प्रमुखताका साथ हेरोस् र अनुसन्धान त्यसै गरी व्यवसायीहरूले पनि प्रमुखताका साथ हेरोस् र अनुसन्धानलाई छुट्टै किसिमको बजेटको व्यवस्थापन गरेर अगाडि बढायो भने सायद जसरी साउथ कोरियाले आज टेक्नोलोजीमा फड्को मारेको छ, व्यवसायमा फड्को मारेको छ, सायद हामीले पनि फड्को मार्न सकौँला। तपाईँको इन्डियाले तपाईँको टेक्नोलोजी प्रयोग तपाईँ अनुसन्धानको आधारमा गरिएको कारणले गर्दाखेरि उसले कृषिमा राम्रो गरिराखेको छ। तपाईँले अनुसन्धानको आधारमा गरेको तपाईँको निष्कर्षका अनुसन्धानको आधारमा गरेको निष्कर्षको आधारमा तपाईँ इजरायलले आज कृषिमा छलाङ मारेको छ। यो हामी पनि गर्न सक्छौँ, तर यत्तिकै देखासिकीको आधारमा व्यापार व्यवसाय विस्तार गर्ने, त्यसै गरी राजनीतिक लाभका आधारमा तपाईँको यो प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्ने गर्दाको अवस्थामा यसले दीर्घकालीन समस्याको समाधान चाहिँ गर्दैन। अब
अनुसन्धानलाई प्राथमिकता दिनुहोस् भन्ने चाहिँ यहाँको भनाइ हो।
दिनुपर्छ। अनुसन्धानको आधारमा आएका निष्कर्षको आधारमा नीतिहरूको निर्माण गरिनुपर्ने हुन्छ र प्रोजेक्टहरूको सेलेक्सन पनि त्यसैको आधारमा गरिएको हुनुपर्ने हुन्छ।
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै कन्फरेन्सको सफलताको पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, विशेष गरी आजको समय सन्दर्भमा रहेर हामीसँग लुम्बिनी वाणिज्य क्याम्पस बुटोलले गर्न लागेको यही मङ्सिर 14 र 15 गते सम्पन्न हुन गइरहेको चौथो अन्तर्राष्ट्रिय सम्मेलनको विषयवस्तुमा केन्द्रित रहेर सम्मेलनका चेयर लुम्बिनी वाणिज्य क्याम्पस अनुसन्धान तथा विकास विभागका प्रमुख उप-प्रध्यापक पिताम्बर सापकोटासँग हामीले कुराकानी गर्ने, छलफल गर्ने प्रयास गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।